अब हामी 3 नम्बरमा हेर्छौँ। 3 नम्बरमा के भनेको छ भन्दाखेरि सिम्प्लिफाई युजिङ the indices भनेको छ, जसमा ए नम्बरमा के दिएको छ भन्दाखेरि 3 ए को पावर 0 दिएको छ। हो, अब हामीलाई एउटा फर्मुला के थाहा थियो भन्दाखेरि यदि x को पावर y को होल पावर m छ भने के हुन्छ त x को पावर m y को पावर m हुन्छ। हो, भनेपछि यसमा के हुने भयो त 3 को पावर 0 र a को पावर पनि 0 हुने भयो। अनि अर्को एउटा फर्मुला के थाहा थियो भन्दाखेरि यदि x को पावर 0 छ भने 1 हुन्छ। त्यसै गरी यहाँ 3 को पावर 0 हुने कति हो त 1 इन्टु a को पावर 0 भनेको 1 भइहाल्यो। भनेपछि 1 इन्टु 1 कति भयो त 1 हाम्रो एन्सर भयो। त्यसै गरी अब बी नम्बरमा हेरौँ। बी नम्बरमा के छ भन्दा बी नम्बरमा रहेको छ 2b को होल क्युब रहेको छ। अब यो क्युब चाहिँ कसको हो त यो 2 को पनि हो र यो b को पनि हो। भनेपछि 2 को पावर क्युब b को पावर क्युब हुने भयो। अब 2 को पावर क्युब भनेको के हो त 8 हो र b को पावर b cube हाम्रो के हो त एन्सर। त्यसै गरी अर्को रहेको छ सी नम्बरमा हेरौँ। सी नम्बरमा के छ भन्दाखेरि 3x को पावर होल पावर 4 रहेको छ। यो पावर 4 चाहिँ कसको हो त 3 को पनि हो र x को पनि हो। भनेपछि 3 को पावर 4 x को पावर 4 हाम्रो एन्सर। हाम्रो डी नम्बरमा रहेको छ 4ab स्क्वायरको पावर होल पावर 3 रहेको छ र यो 3 भने कसको हो त 4 को पनि हो, a को पनि हो र b को पनि हो। भनेपछि 4 को पावर क्युब a को पावर क्युब, यहाँ b को पावर 2 अलरेडी छ। अब यो 2 इन्टु के हुने भयो त पावरहरू मल्टिप्लाई हुने भयो। भनेपछि 4 को पावर 3 a को पावर 3 b को पावर 2 3 जा 6 हाम्रो के हो त एन्सर। त्यसै गरी अब ई नम्बरमा हेरौँ। ई नम्बरमा रहेको छ 3a square b स्क्वायरको होल पावर 2 रहेको छ। भनेपछि यो 2 चाहिँ कसको हो त 3 को पनि हो, a को पनि हो र b को पनि हो। भनेपछि 3 को स्क्वायर अनि a को स्क्वायर यहाँ छँदैछ इन्टु यहाँ 2, यो 2 आयो, अर्को फेरि b को पावर 2 छँदैछ, यो 2 आएपछि इन्टु 2 हुने भयो। त्यसै गरी अब 3 को स्क्वायर भनेको के हो त 9 हो अनि 2 2 जा 4, a को पावर 4, त्यसै गरी b को पावर पनि 2 2 जा 4 हाम्रो के भयो त एन्सर भयो। अब त्यसै गरी एफ नम्बरमा हेरौँ। एफ नम्बरमा के छ भन्दा x को स्क्वायर डिभाइड बाई y को स्क्वायर रहेको छ र होल पावर कति छ त 2 रहेको छ। भनेपछि यो 2 चाहिँ कसको हो त x को पनि हो र यो 2 y को पनि हो। भनेपछि के हुने भयो त x को स्क्वायर 2 इन्टु 2 डिभाइड बाई y को पावर 2 इन्टु 2 हुने भयो। भनेपछि यो अब हिसाब गर्दा कति हुने त x को पावर 2 इन्टु 2 भनेको 4 डिभाइड बाई y को पावर 2 इन्टु 2 भनेको y को पावर 4 हाम्रो के हुने भयो त एन्सर। त्यसै गरी अर्को रहेको छ जी नम्बरमा हेरौँ। जी नम्बरमा के छ भन्दाखेरि 3xy को whole square divide by 3xy रहेको छ। अब यो स्क्वायर जुन छ स्क्वायर चाहिँ के हो त 3 को पनि हो, x को पनि हो र y को पनि हो। भनेपछि 3 को स्क्वायर x को स्क्वायर y को square divide by 3xy। अब के हो के हुन्छ भन्दाखेरि बेस बेस डिभाइड फर्ममा छ भने माइनस हुन्छ भनेपछि 2 माइनस 1 हुने भयो, x को पावर 2 माइनस 1, त्यसै गरी y को पावर 2 माइनस 1 गर्दाखेरि कति हुने भयो त 3xy हाम्रो एन्सर हुने भयो। त्यसै गरी अर्को हेरौँ एच नम्बरमा हामी हेरौँ। एच नम्बरमा के छ भन्दाखेरि ए को पावर 4n minus 2 छ डिभाइड बाई ए को पावर 2 2n minus 1 रहेको छ। भने अब के हुन्छ भन्दाखेरि ए को पावर 4n minus 2, यो 2 चाहिँ 2n को पनि हो र यो 2 चाहिँ 1 को पनि हो भनेपछि कति के हुने भयो त? 2 2 जा 4n minus 2 हुने भयो। अब यो दुईटाको बेस के छ त? सेम छ। भनेपछि हाम्रो एउटा फर्मुला के थियो भन्दाखेरि यदि m को पावर x को पावर m divide by x को पावर n छ भने के हुन्छ त? x को पावर m minus n हुन्छ। हो, हामी यो फर्मुला एप्लाई गर्छौँ। गर्दाखेरि के हुने भयो त? यहाँ a को पावर 4n minus 2, यहाँ माइनस दिइसकेपछि यहाँ के हुन्छ त? ब्राकेट दिनुपर्छ, 4n minus 2 लेख्नुपर्छ। भनेपछि a को पावर 4n minus 2, अब माइनसले यो दुइटैलाई मल्टिप्लाई गर्दाखेरि minus 4n minus minus plus 2 हुने भयो। भनेपछि यो 4n र 4n cancel, 2 र 2 क्यान्सल भनेपछि के हुने भयो त? ए को पावर 0 हुने भयो। ए को पावर 0 भने के हो त? 1 हो। हाम्रो कति के एन्सर आयो त? 1 एन्सर आयो। त्यसै गरी अब 4 नम्बरमा हेरौँ। 4 नम्बरमा के छ भनेको भन्दाखेरि simplify using the law of indices भनेको छ, इन्डिसेस। र ए नम्बरमा के दिएको छ भन्दाखेरि 2 स्क्वायर इन्टु 4 को स्क्वायर डिभाइड बाई 8 को स्क्वायर दिएको छ। अब 2 को स्क्वायर इन्टु 4 को 4लाई हामी के लेख्न सक्यौँ त? हामी 2 को स्क्वायर, हाम्रो यो स्क्वायर छँदैछ, त्यही भएर यहाँ माथि स्क्वायर आयो, डिभाइड बाई अब यसमा पनि 8लाई हामी के लेख्न सक्ने भयौँ? 2 को पावर क्युब र यहाँ स्क्वायर छँदैछ, यो स्क्वायर मैले थपिदिएँ। त्यसै गरी अब 2 को स्क्वायर इन्टु अब पावर पावर के हुन्छ त? मल्टिप्लाई हुन्छ भनेपछि 2 को पावर 2 2 जा 4 हुने भयो। त्यसै गरी डिभाइड बाई यहाँ पनि पावरहरू के हुन्छ त? मल्टिप्लाई हुन्छ, मल्टिप्लाई हुँदा 3 2 जा 6 हुने भयो। अब त्यसै गरी के गर्छ भन्दाखेरि यो दुइटै मल्टिप्लाई फर्ममा छ र बेस सेम छ भने पावरहरू के हुन्छ त? जोडिन्छ भनेपछि 2 को power 2 plus 4 divide by 2 को पावर 6 हुने भयो। भनेपछि 2 को पावर 2 प्लस 4 गर्दाखेरि कति हुने भयो त? 2 को पावर 6 डिभाइड बाई 2 को पावर 6 भनेपछि 2 को पावर 6 2 को पावर 6 क्यान्सल भयो, बाँकी कति बच्यो त हामीलाई? 1 हाम्रो एन्सर। त्यसै गरी अब बी नम्बरमा हेरौँ। बी नम्बरमा के छ भन्दाखेरि 5 को power cube into 2 1 2 5 को पावर क्युब रहेको छ डिभाइड बाई 25 को पावर क्युब रहेको छ। भनेपछि यसमा हेरौँ, 5 को पावर क्युब इन्टु 1 2 5 को पावर क्युब भनेको के हो त? 1 2 5 लाई हामी फ्याक्टराइज गर्दा के हुन्छ त? 5 ले 25 हुन्छ, फेरि 5 ले 5 टाइम जान्छ। भनेपछि यसलाई हामी 5 को पावर क्युब र फेरि माथि यो क्युब छ, यो क्युब लेखिदिएँ। त्यसै गरी 25 लाई पनि हामी के लेख्न सक्यौँ त? 5 को स्क्वायर अनि यहाँ पावर क्युब छ, क्युब लेखिदिएँ। अब त्यसै गरी 5 को power cube into power power multiply गर्दा 3 3 जा 9 डिभाइड बाई यहाँ पनि पावरहरू मल्टिप्लाई गर्दा के हुन्छ त? 3 2 जा 6 हुने भयो। अब त्यसै गरी यो मल्टिप्लाई फर्ममा छ र बेस बेस सेम छ भने पावरहरू के हुन्छ त? जोडिन्छ। भनेपछि पावरहरू जोड्दाखेरि 3 प्लस 9 डिभाइड बाई 5 को पावर 6 गर्दाखेरि कति हुने भयो त? हाम्रो 3 प्लस 9 भनेपछि 5 को पावर 12 डिभाइड बाई 5 को पावर 6। अब यो बेस बेस सेम छ र डिभाइड फर्ममा छ भने के हुन्छ? पावरहरू माइनस हुन्छ। भनेपछि 12 माइनस 6 गर्दाखेरि 5 को पावर 6 हाम्रो के भयो त? एन्सर भयो।
त्यसै गरी अब सी नम्बरमा हेरौँ। सी नम्बरमा के छ भन्दाखेरि 4 को पावर 4 इन्टु 5 को पावर 5 डिभाइड बाई 25 को पावर 3 इन्टु 16 को पावर 2 रहेको छ। भनेपछि 4 को पावर 4 इन्टु 5 को पावर 5 डिभाइड बाई अब 25लाई हामी 5 को स्क्वायर लेख्न सक्छौँ, 5 को स्क्वायर र पावर क्युब इन्टु अब 16लाई हामी 4 को स्क्वायर लेख्न सक्यौँ अनि यहाँ पावर 2 छँदैछ। त्यसै गरी इक्वल्स टु 4 को पावर 4 इन्टु 5 को पावर 5 डिभाइड बाई अब यो दुईटा पावरहरू मल्टिप्लाई हुन्छ, मल्टिप्लाई गर्दा 3 2 जा 6, 5 को पावर 6 इन्टु यो यसमा पावरहरू मल्टिप्लाई गर्दा 2 2 जा 4 भनेपछि यहाँ 4 को पावर 4 र यहाँ पनि 4 को पावर 4 छ भनेपछि यो क्यान्सल हुने भयो। अब त्यसै गरी बाँकी कति बच्यो त 5 को पावर 5 डिभाइड बाई 5 को पावर 6। अब बेस सेम छ र डिभाइड फर्ममा छ भने पावरहरू के हुन्छ त माइनस हुन्छ भनेपछि 5 को पावर 5 माइनस 6 गर्दाखेरि 5 को पावर माइनस 1 हुने भयो। भनेपछि एउटा फर्मुला के हामीलाई थाहा छ भन्दाखेरि यदि x को पावर माइनस m छ भने 1 बाई x power m हुन्छ। हो, यो फर्मुला एप्लाई गर्दा यहाँ के लेख्न सक्ने भयौँ 1 बाई 5 हाम्रो एन्सर। त्यसै गरी अब 6मा हेरौँ। 6मा के भनेको छ भन्दाखेरि 6मा भनेको छ प्रुभ that भनेको छ, जसमा दिएको छ ए नम्बरमा x को power m plus n plus 2 into x को power m plus n plus 2 दिएको छ, डिभाइड बाई x को power 2 m plus n plus 1 दिएको छ, equals to x square prove गर्न भन्दैछ। भनेपछि अब हामी यसमा के गर्छौँ भन्दाखेरि एलएचएस लिन्छौँ। एलएचएस इक्वल्स टु के हुने भयो त x को power m plus n plus 2 into x को power m plus n plus 2 divide by x को power 2 m plus n plus 1 हुने भयो। त्यसै गरी अब यो बेसहरू के छ त सेम छ र मल्टिप्लाई फर्ममा छ भने पावरहरू के हुन्छ त जोडिन्छ। पावरहरू जोड्दा के हुने भयो त m plus n plus 2 plus m plus n plus 2 हुने भयो, डिभाइड बाई यसमा अब यहाँ 2 छ, 2 ले सबलाई मल्टिप्लाई गर्दाखेरि 2m plus 2n plus 2 हुने भयो। अब त्यसै गरी यसमा के हुन्छ त mm जोडिन्छ भनेपछि 2m भयो, n n के हुने भयो त प्लस 2n हुने भयो र 2 प्लस 2 कति हुने भयो त 4 हुने भयो, divide by x power 2m plus 2n plus 2 हुने भयो। अब यसमा हामी के गर्छौँ भन्दाखेरि बेस बेस सेम छ र डिभाइड फर्ममा छ भने पावरहरू के हुन्छ त माइनस हुन्छ भनेपछि x को power 2m plus 2n plus 4 छ भनेपछि माइनस 2m plus 2n plus 2 हुने भयो। अब हामी के गर्छौँ भन्दाखेरि x को power 2m plus 2n plus 4, यो माइनसले सबलाई मल्टिप्लाई गर्दाखेरि के हुने भयो त माइनस 2m minus 2n minus 2 हुने भयो। भनेपछि यो 2m र 2m cancel, 2n र 2n cancel, 4 minus 2 गर्दाखेरि x को पावर 2 हुने भयो। भनेपछि Hence LHS equals to RHS के भयो त? प्रुभ भयो। त्यसै गरी अब बी नम्बरमा हेरौँ। बी नम्बरमा के दिएको छ भन्दाखेरि x को power p minus q plus 1 into x को power q minus r plus 1 दिएको छ इन्टु x को power r minus p plus 1 divide by के दिएको छ x को power cube equals to 1 prove हुन्छ, प्रुभ गर्नुहोस् भनेको छ। अब हामी यसमा के गर्छौँ भन्दाखेरि सबैभन्दा पहिला LHS लिन्छौँ। LHS हाम्रो कति छ त? X को power p minus q plus 1 into x को power q minus r plus 1 into x को power r minus p plus 1 divide by x को पावर क्युब रहेको छ। अब यसमा बेसहरू के छ त? सेम छ र मल्टिप्लाई फर्ममा छ भने पावरहरू के हुन्छ त? जोडिन्छ। पावरहरू जोड्दा के हुने भयो त? P minus q plus r plus q minus r plus 1, त्यसै गरी plus r minus p plus 1 हुने भयो। भनेपछि अब हेरौँ हामी यहाँ डिभाइड बाई के हुन्छ त? एक्स को पावर क्युब हुन्छ। अब p र माइनस p, plus p र माइनस p के हुन्छ? क्यान्सल हुन्छ। माइनस क्युब र प्लस क्युब क्यान्सल हुन्छ, प्लस r र माइनस r cancel हुने भयो र बाँकी कति बस्ने भयो त? बाँकी बस्ने भयो 1 2, हाम्रो एउटा 1 छुट्यो, यहाँ के हुन्छ त? 1 हुन्थ्यो, यहाँ 1 हुन्थ्यो, यो पर्दैन थियो हाम्रो, यो r र यो r कट्छ, यहाँ 1 2 3 भनेपछि x को पावर क्युब प्लस x को पावर क्युब इक्वल्स टु यो दुईटा क्यान्सल भएर बाँकी हाम्रो कति भयो त? Hence LHS equals to RHS proved. त्यसै गरी अब सी नम्बरमा हेरौँ। सी नम्बरमा के दिएको छ भन्दाखेरि x को power a minus b into a plus b into x को power b minus c र b plus c into x को पावर c minus a अनि c plus a equals to 1 prove गर्नुहोस् भनेको छ। अब हामी LHS लियौँ। LHS लिँदाखेरि के हुन्छ त? x को power a minus b a plus b into x को power b minus c b plus c into x को पावर c minus a र c plus a हुने भयो। अब पावरहरूलाई मल्टिप्लाई गर्दाखेरि के हुने भयो त? x को power a minus b a plus b x को power b minus c b plus c र x को power c minus a c plus a हुने भयो। भनेपछि एउटा फर्मुला हामीलाई अर्को के थाहा छ भन्दाखेरि यदि a square minus b square छ भने त्यसलाई के लेख्न सकियो त? A plus b र a minus b लेख्न सकियो। हो, हामी यो फर्मुलामा युज गर्छौँ। अब हामीलाई यस्तो फर्ममा छ, हामी यो फर्ममा कन्भर्ट गर्छौँ। कसरी गर्छौँ भन्दाखेरि यहाँ के छ त a minus b a plus b, a minus b र ए प्लस बी छ भने हामी a square minus b square लेख्न सक्छौँ। भनेपछि एक्सको power a square minus b square. त्यसै गरी यसमा पनि के हुन्छ त एक्सको power b square minus c square into एक्सको power c square minus a square हुने भयो। अब बेस बेस सेम छ र मल्टिप्लाई फर्ममा छ भने पावरहरू के हुन्छ त जोडिन्छ। भनेपछि a square minus b square plus b square minus c square plus c square minus a square. अब ए स्क्वायर र a square cancel, b square b square cancel, c square c square cancel, बाँकी बच्यो x power 0। X power 0 भनेको 1 हो। Hence LHS equals to RHS के भयो त प्रुभड। अब 7 नम्बरमा हेरौँ। 7 नम्बरमा के भनेको छ भन्दाखेरि if a is equals to 2, b is equals to 3 र c is equals to 1, m is equals to 4 and n is equals to 5, find the value of भनेको छ। भने ए नम्बरमा के दिएको छ भन्दाखेरि a को पावर m into b को पावर n into c को power ab divide by m को पावर a into n को पावर b into b को पावर ac दिएको छ। यो a हो। अब हामी भ्यालु राख्दै जाने। A को भ्यालु कति छ त 2 छ, m को भ्यालु कति छ त 4 छ, इन्टु b को भ्यालु कति छ त 3 छ, n को भ्यालु कति छ हाम्रो 5 छ, इन्टु c को भ्यालु हाम्रो कति छ 1 छ र a को भ्यालु कति छ हाम्रो 2 छ, इन्टु b को भ्यालु कति छ हाम्रो 3 छ, डिभाइड बाई m को भ्यालु हाम्रो कति छ, m को भ्यालु छ हाम्रो 4, a को भ्यालु कति छ 2 इन्टु n को भ्यालु हाम्रो कति छ 5 र b को भ्यालु कति छ त 3, त्यसै गरी इन्टु b को भ्यालु कति छ हाम्रो 3, a को भ्यालु कति छ हाम्रो 2 र c को भ्यालु हाम्रो कति छ त 1। अब त्यसै गरी हामी के गर्छौँ भन्दाखेरि 2 को पावर 4 इन्टु 3 को पावर 5 इन्टु 1 को पावर, यो पावरहरू मल्टिप्लाई हुन्छ, मल्टिप्लाई गर्दा कति हुने भयो त 1 को पावर 6। त्यसै गरी यो 4 जुन हो 4लाई हामी के गर्छौँ त 2 को स्क्वायर लेख्छौँ, यहाँ पनि स्क्वायर लेख्छौँ। यो 2लाई 2 को स्क्वायर गर्दै यो स्क्वायर चाहिँ पहिलेदेखि नै छ, त्यही भएर यो स्क्वायर भयो इन्टु 5 को पावर क्युब इन्टु अब 3 को पावर 2 इन्टु 1 गर्दाखेरि 2 इन्टु 1 भनेपछि अब हामी हेरौँ 2 को पावर 4 इन्टु 3 को पावर 5 इन्टु 1 को पावर जति भए पनि के हुन्छ त 1 नै हुन्छ, त्यही भएर मैले यसलाई 1 लेखिदिएँ। त्यसै गरी यो पावरहरू के हुन्छ मल्टिप्लाई हुन्छ, 2 2 जा 4, 2 को पावर 4 इन्टु 5 को पावर 3 इन्टु 3 को पावर 2 हुने भयो। भनेपछि यो 2 को पावर 4 र 2 को पावर 4 क्यान्सल भयो, बाँकी हामीलाई के बच्यो त 3 को पावर 5 डिभाइड बाई 5 को पावर 3 इन्टु 3 को पावर 2 बाँकी बच्यो। अब यो दुईटाको बेस सेम छ र यो दुईटा के फर्ममा छ त डिभाइड फर्ममा भनेपछि पावरहरू माइनस हुने भयो, 3 को power 5 minus 2 divide by 5 को पावर 3 भनेपछि हाम्रो एन्सर कति हुने भयो त 3 को पावर 3 डिभाइड बाई 5 को पावर 3। यसलाई कन्भर्ट गर्दा 27 डिभाइड बाई 125 हाम्रो के हुने भयो त एन्सर। नभए यसलाई कसरी लेख्न सकियो त 3 बाई 5 को होल पावर क्युब लेख्न सकियो। यो हाम्रो एन्सर भयो। त्यसै गरी बी नम्बरमा हेरौँ। बी नम्बरमा के दिएको छ भन्दाखेरि बी नम्बरमा रहेको छ a plus b plus c को पावर m plus n भागा m plus n को power a plus b plus c रहेको छ। अब यहाँ हामी के गर्छौँ भन्दा सुरुमा 2 प्लस a भनेको 2 हो, b भनेको 3 हो, c भनेको 1 हो, को पावर m भनेको कति हो त 4 प्लस n भनेको 5 हो, भागा यहाँ पनि m भनेको कति हो त 4 हो, n भनेको कति हो त 5 हो, a भनेको 2 प्लस 3 प्लस 1। त्यसै गरी 2 प्लस 3 प्लस 1 भनेको कति हो त 6 हो, 6 को पावर यहाँ कति हुन्छ त 9 हुन्छ, 6 को पावर 9 भागा अब यहाँ के हुन्छ भन्दाखेरि 4 प्लस 5 भनेको कति हो त 9 हो, 9 को पावर 2 प्लस 3 प्लस 1 भनेपछि 5 6 हुन्छ हो। अब हामी यसलाई के गर्छौँ भन्दाखेरि फ्याक्टराइज गर्छौँ। फ्याक्टराइज गर्दाखेरि 6लाई के लेख्न सक्यौँ त 2 इन्टु 3 को पावर 9 भागा यसलाई 9लाई के लेख्न सक्यो 3 इन्टु, यसलाई 3 इन्टु नलेखेर के लेख्न सक्यो त 3 को स्क्वायर को पावर 6 लेख्न सक्यो हो। अब हामी के गर्छौँ भन्दाखेरि 2 को पावर 9 इन्टु यसलाई 3 को पावर 9 लेख्न सक्यो भागा यसलाई चाहिँ अब पावरहरू के हुने भयो त मल्टिप्लाई भनेपछि 3 को पावर के हुने भयो त 6 2 जा 12। अब भनेपछि यो दुईटाको बेस सेम छ र यो दुईटाको बिचमा के छ त भागा छ भने चाहिँ पावरहरू माइनस हुन्छ भनेपछि 3 को पावर 9 माइनस 12 हुने भयो। भनेपछि 2 को पावर 9, 2 को पावर 9 इन्टु 3 को पावर के हुने भयो 12 माइनस 9 गर्दाखेरि 3 हुने भयो। अब हामी यसलाई के गर्न सक्यो भन्दा यहाँ माइनस 3 हुन्छ। अब यो माइनस 3लाई प्लस बनाउन के गर्न सकियो त 2 को पावर 9 डिभाइड बाई 3 को पावर 3 लेख्न सकियो। यो हाम्रो एन्सर।